हटाउन हटाउन हटाउन, तिमीहरूले पनि हटाऊ।
तपाईँले भन्नुहोस् है, जिन्दाबाद, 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 जिन्दाबाद। हो। हुनै पर्छ, हुनै पर्छ। 20% बोनस हुनै पर्छ। मालिकको अन्याय सहदैनौँ। एक हो, एक हो। समस्त मजदुर एक हो। जिन्दाबाद, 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 जिन्दाबाद। समस्त मजदुर जिन्दाबाद। एक हो, एक हो। समस्त जनता एक हो।
र मसँग मुन्डाकोटी कर्मचारी गेट मिटिङ बाँसघारी डिभिजनमा मुन्डाकोटी लगायत बाँसघारी डिभिजनका सम्पूर्ण कर्मचारीहरू उपस्थित हुनुहुन्छ। र आज मसँग एसके लाइभ डिक्स टिभीको निम्ति इन्टरभ्यूको निम्ति मुन्डाकोटी कर्मचारी हुनुहुन्छ। र हजुरको नाम?
मेरो विजय राई हो।
र यहाँ अर्को पनि हुनुहुन्छ जो यहाँ मुन्डाकोटी कर्मचारी नै हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम रेवत कुमार छेत्री।
र जुन चाहिँ यो 2018-19 सालको बोनस छ, यस 2018-19 सालको बोनसमा मालिक पक्षले 8.33देखि नदिने भनी घोषणा गरिसकेको छ। अनि युनियन पक्षले साथै हाम्रा सम्पूर्ण मुन्डा लगायत दार्जिलिङका ट्रेड युनियनले 20% बोनसमै अडिग रहेको छ। र यस विषयमा मुन्डाकोटी कर्मचारीहरूको भनी भनाइ के कस्तो छ, तपाईँले दुई चार शब्द राखिदिनुहोस्।
विशेष म यो बोनस सम्बन्धीमा के भन्न चाहन्छु भनेदेखि जुन मालिक पक्षले हामीलाई 8.33देखि एउटा 10.5मा 10.5मा हामीलाई उ गरेको छ, तर अब यो जुन प्रकारको यो यति उसले चाहिँ हामीलाई कुनै प्रकारको मतलब यो सहुलियत यति उसले चाहिँ हामीलाई कुनै प्रकारको उ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने थाहै छ अहिलेको महँगाई, अहिलेको जमानामा हरेक कुरो महँगाई छ। र त्यसले गर्दाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि उहाँले मालिक पक्षले हामीलाई 20%ले हामीलाई बोनस दिएर हाम्रो एउटा चाड भनौँ, पर्व भनौँ, यो चाडपर्वलाई हामीले मजासँगले मनाउन पाऊँ भन्ने हाम्रो विचार छ। र विशेष कुरो चाहिँ के छ भनेदेखि यदि हामीलाई 20%ले हामीलाई यसरी बोनस दिँदैन भनेदेखि हामी बरु त्यहाँदेखि मुनिको हामी बोनस थाप्दैनौँ। र विशेष अर्को कुरा के छ भनेदेखि यदि उहाँले त्यो प्रकारले हामीलाई दिँदैन भनेदेखि हामी फ्याक्ट्री जुन एउटा हाम्रो परिसर छ, हाम्रो त्यो फ्याक्ट्री परिसरमा हामी प्रत्येक हाम्रो युनियनका लिडरहरू भनौँ अनि प्रत्येक हाम्रो श्रमिक वर्गहरू हामी आमरण अनसन बस्ने हामीले निधो गरेका छौँ। र यो हामी फेरि पनि भन्छौँ, हामी मालिक पक्षलाई यो हाम्रो भनाइ छ कि हामी 20%देखि हामी एक कदम पनि हामी पछि हट्ने छैनौँ भन्ने मेरो यो भनाइ छ।
र आपको जो 20% बोनस मालिक पक्ष नहीं देने के लिए बोल रहा है, 30 तारीख तो फिर मीटिंग है और 30 तारीख के बाद भी अगर बोनस में मालिक पक्ष राजी नहीं हुआ तो आप लोग कैसे इसको लेंगे?
देखिए सर, टी गार्डन का जो लेबर है उसका रोजी से लेके आज जो 8.33 बोनस का बात हो रहे है वो बिल्कुल ही जायज़ वाला बात नहीं है। देखिए आज महंगाई कहाँ पहुँच गया और यहाँ पर 8.33 का मालिक लोग 8.33 का बात कर रहे हैं। सबसे इम्पोर्टेंट बात यह है, इसको पूजा बोनस भी कहते हैं और दसरा बोनस भी कहते हैं। दसरा में लेबर लोग का जो बच्चे लोग हैं इसी बोनस के पैसे से कुछ पैसे से कपड़े खरीदते हैं बच्चे लोग का। अब देखिए सामने दसरा आ रहा है, अभी तक वो सब प्रिपरेशन नहीं हुआ है यहाँ पर। ये मालिक लोग का कैसे अन्याय और अत्याचार है। और जो 20% का बोनस का हम लोग मांग कर रहे हैं, वो 20% से हम एक पाई भी नीचे नहीं आने वाले। लेबर यूनियन को हम ये बताते हैं और जितने भी यहाँ पर मैनेजमेंट है, मालिक वर्ग है, सबको यही हम सूचित करते हैं कि हम 20% से कम, एक पाई भी कम बोनस नहीं लेंगे। अगर 30 तारीख के बाद में, 30 तारीख को भी मालिक लोग 8.33 और 10.5 पर ही उन लोग का अड़ान है, वो उन लोग का मर्जी है। लेकिन हम लोग क्या करेंगे, यहाँ का जितना भी लेबर लोग है, जितना भी पब्लिक है, ग्रुप वाइज करके हम लोग अनशन पर बैठ जाएंगे। और अनशन में जो कुछ होगा, वहाँ पर कुछ भी हो सकता है। अगर वहाँ पर जो कुछ भी होगा, उसका जिम्मेवार मालिक और मैनेजमेंट और दार्जिलिंग का जितना भी इस संबंधित निकाय है, वो सब जिम्मेवार होंगे। ये हमारा अड़ान है। हम लोग 20% के नीचे कोई नेगोशिएट नहीं करेंगे। यही हमारे मजदूर लोगों का यही मतलब इच्छा है और यही चाहना भी है। इससे नीचे हम बोनस नहीं लेंगे।
Thank you आपको, आप लोगों को।
हामीलाई अहिले 19 लाख 18को देखाउनुहुन्छ। यो त सब शोषण हो, श्रमिकहरूमाथिको शोषण भनेको यही हो। अहिले हाम्रो मालिकले, हाम्रो बन्सलको मालिकले कत्रो त कुकुर पालेको होला, त्यो कुकुरलाई खानापिना पकाउने 10,000 15,000 दिएर राखेको होला। कुकुरलाई त खानापिना स्याहार सुसार कम्ती कम्ती पैसा दिएर राखेको हुन्छ। अन्त हामीलाई त एउटा कुकुर जस्तो पनि गनेन त यहाँ लेबरलाई त। 176 रुपियाँमा निबिर निबिर काममा आउँदैछ। एउटा पूजा बोनस, अलिकति नानीहरूलाई भनेको जस्तो लुगा फेरिदिने समय। टी गार्डनको लेबरहरूले सालमा एक खेप एउटा नानीलाई लुगा पनि फेर्नु नसक्ने अवस्था बनायो। यसको खिलाफ तपाईँ हामी लड्नुपर्छ। यसको लागि तपाईँ हामी एकसाथ हुनुपर्छ। तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँहरूले रामायण हेर्नुभयो होइन? पहिला पहिला रामायण हेर्नु भएको छ? त्यो रामायणको सानो उदाहरण दिन्छु, म बेसी जान चाहदिनँ। रामायण हेर्नु भएको छ? रामायणमा रावणले मर्ने बेलामा रामलाई एउटा कुरा भनेको छ। रामलाई मर्ने बेलामा रावणले एउटै कुरा भनेको छ। रावणले रामलाई के भने त्यति बेला? हेर राम, मेरोमा धन पनि तिम्रो भन्दा बेसी छ, बल पनि तिम्रो भन्दा बेसी छ, बुद्धि पनि छ, मेरो सुनकै म देश छ, सब कुरो छ, तर आज तिमीसँग म युद्धमा हारेर मर्नु पर्यो भनेको छ। कारण किन भनेर रामले